Welcome back to ABC Technology। सेतो गुराँस राष्ट्रिय बाल विकास सेवा एनजिओले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्न र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिन। आवश्यकता पनि दिएको छ। प्रथम पटक प्रकाशित 2083 3 महिना 24 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कसो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न। हेलन केलर इन्टरनेसनल र आइडिईसँगको साझेदारीमा सेतो गुराँस बाल विकास सेवा रूपन्देहीद्वारा चाहिँ रूपन्देही जिल्लामा कार्यान्वयन भइरहेको पोषण मार्फत जीवन रूपान्तरण परियोजनाको लागि चाहिँ कर्मचारीको आवश्यकता परेको हुँदा यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 7 दिनभित्र इच्छुक नेपाली नागरिकहरूबाट आवेदनका लागि आह्वान गरिन्छ भनी दिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 7 दिनभित्रमा यसमा आवेदन दिइसक्नुपर्ने भनी दिएको छ। यो चाहिँ रूपन्देही जिल्लाको लागि चाहिँ माग गरेको विज्ञापन हो। आवश्यक सङ्ख्या चाहिँ एकजनाको लागि माग गरेको छ। पद परियोजना संयोजक पदको लागि माग गरेको छ। तह चाहिँ आठौँ तह भनी दिएको छ। शैक्षिक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। जनस्वास्थ्य विषयमा चाहिँ स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। तपाईँहरूले चाहिँ जनस्वास्थ्य विषयमा चाहिँ ब्याचलर डिग्री पास गर्नुभएको छ भने यसमा आवेदन दिन सक्नुहुन्छ। अवधि चाहिँ 1 वर्ष भनी दिएको छ। यसमा चाहिँ 1 वर्षको लागि चाहिँ माग गरेको विज्ञापन हो। सेवा चाहिँ संस्थाको नियमअनुसार हुनेछ। यसमा चाहिँ राम्रै तलब तथा सेवा सुविधा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। न्यूनतम योग्यता र कार्य अनुभव योग्यता पनि दिएको छ र मुख्य जिम्मेवारी पनि दिएको छ, जसमा चाहिँ न्यूनतम शैक्षिक योग्यता र कार्य अनुभवको बारेमा तल दिएको छ। जनस्वास्थ्य विषयमा चाहिँ स्नातक तह उत्तीर्ण गर्नका लागि चाहिँ 5 वर्षको अनुभव, स्नातकोत्तर तह उत्तीर्ण गर्नेहरूका लागि चाहिँ 2 वर्ष कार्य अनुभव भएको हुनुपर्ने दिएको छ। अर्को रहेको छ कर्मचारी व्यवस्थापन तथा परिचालन तालिम व्यवस्थापन र सहजीकरण सम्बन्धी ज्ञान सिप भएको हुनुपर्नेछ। अर्को रहेको छ स्थानीय सरकार र अन्य सरकारवालासँग समन्वय र सहकार्य गरी कार्य गर्न सक्ने हुनुपर्नेछ। अर्को रहेको छ कम्प्युटरमा चाहिँ Microsoft Word, Excel, PowerPoint सम्बन्धी चाहिँ दक्ष भएको हुनुपर्नेछ। दुई पाङ्ग्रे सवारी साधन चालक अनुमति पत्र भएको र कम्तीमा चाहिँ 30% समय अवधि चाहिँ परियोजना क्षेत्र दिन सक्ने हुनुपर्नेछ दिएको छ। त्यसपछि एकीकृत पोषण सम्बन्धी चाहिँ ज्ञान भएको हुनुपर्नेछ दिएको छ। यस्ता चाहिँ न्यूनतम शैक्षिक योग्यता र कार्य अनुभव भएको हुनुपर्नेछ। यस पदको लागि चाहिँ मुख्य जिम्मेवारी के के रहेको तल दिएको छ, जसमा चाहिँ परियोजनाका चाहिँ अन्तर्गतका क्रियाकलापहरू तोकिएको समयमा गुणस्तरीय तथा प्रभावकारी कार्यान्वयन गर्ने। अर्को रहेको छ बालबालिकाहरूको चाहिँ पोषण अवस्था लेखाजोखा गर्ने प्रक्रिया सम्बन्धी चाहिँ सहजीकरण गर्ने। अर्को रहेको छ पोषण अवसर, सम्भावना र तथा चुनौतीहरू चाहिँ पहिचान र समाधान गर्ने। अर्को रहेको छ सरोकारवालासँग कार्यशाला गोष्ठी सञ्चालन तथा सहजीकरण गर्ने। अर्को रहेको छ परियोजना कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्दै परियोजना क्षेत्रका कर्मचारीहरूलाई चाहिँ प्राविधिक सेवा प्रदान गर्ने। अर्को रहेको छ परियोजना क्षेत्रको चाहिँ तथ्याङ्क सङ्कलन तथा अद्यावधि गरी संस्था तथा सरोकारवाला निकायमा चाहिँ पेश गर्ने। अर्को रहेको छ कार्यक्रमको विस्तृत कार्ययोजना निर्माण गरी सो अनुसार कार्यान्वयन गर्ने। अर्को रहेको छ परियोजनाका असल अभ्यास र सफलताका कथा, सिकाइ तथा चुनौतीहरूको अभिलेखीकरण र दस्तावेजकरण गर्ने। अर्को रहेको छ तथ्याङ्क व्यवस्थापन र माताहतको कर्मचारीहरूलाई चाहिँ आवश्यक सहयोग गर्ने। अर्को रहेको छ स्वास्थ्य संस्था र कर्मचारीहरूलाई चाहिँ स्थलगत अनुशिक्षण गर्ने। अर्को रहेको छ साझेदार संस्थासँग नियमित समन्वय गर्ने, आवश्यक अनुसारको प्राविधिक सहयोग गर्ने भनी दिएको छ। अर्को पद रहेको छ जुन चाहिँ पोषण सहजकर्ता पदको लागि माग गरेको छ, जसमा चाहिँ 3 जनाको लागि माग गरेको छ। शैक्षिक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 वा प्रवीणता प्रमाणपत्र तह वा एचए स्टाफ नर्स वा एएनएम वा एएचडब्लु उत्तीर्ण गरेको हुनुपर्नेछ भनी दिएको छ। अनुभव तथा क्षमता भनी दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक कार्य अनुभव र क्षमता के के रहेको छ, यसमा तल दिएको छ। पोषण, स्वास्थ्य, सरसफाइ तथा समुदायको परिचालनको क्षेत्रमा कम्तीमा 2 वर्षको अनुभव भएको हुनुपर्नेछ। अनलाइन डाटा इन्ट्री गर्न सक्ने हुनुपर्नेछ दिएको छ। कार्यक्षेत्र रहेको छ। यस पदको लागि चाहिँ कार्यक्षेत्र चाहिँ कहाँ रहेको छ भने चाहिँ दिएको छ। यसमा चाहिँ मर्चवारीमाई गाउँपालिका र कोठीमाई गाउँपालिकामा चाहिँ काम गर्नुपर्ने छ दिएको छ। अर्को रहेको छ कृषि तथा पोषण सुपरभाइजर पदको लागि माग गरेको छ। यसमा चाहिँ 3 जनाको लागि माग गरेको छ। शैक्षिक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। जेटी वा जेटिए, आइसिए वा बीएससी उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। अनुभव तथा क्षमता रहेको छ। जेटी वा जेटिए उत्तीर्ण भएमा 3 वर्ष, एलएससी उत्तीर्ण भएमा 2 वर्ष र बीएससी उत्तीर्ण भएमा चाहिँ 1 वर्ष कृषि र पोषणको चाहिँ क्षेत्रमा समुदाय तहमा चाहिँ कार्य अनुभव भएको हुनुपर्ने दिएको छ। अर्को रहेको जसमा चाहिँ तथ्याङ्क व्यवस्थापन सहायक पदको लागि माग गरेको छ, जसमा एकजनाको लागि माग गरेको छ। आवश्यक शैक्षिक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ, जसमा चाहिँ आइएससी वा प्रवीणता प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। तपाईँले चाहिँ यसमा चाहिँ आवेदन दिनको चाहिँ कम्तीमा चाहिँ +2 चाहिँ पास भएको हुनुपर्ने दिएको छ। अनुभव तथा क्षमता रहेको छ। दस्तावेजीकरणको क्षेत्रमा कम्तीमा 1 वर्षको अनुभव भएको, कम्प्युटरमा चाहिँ राम्रोसँग चाहिँ चलाउन सक्ने, दस्तावेज गर्न सक्ने र वर्ड एक्सेलमा उत्कृष्ट दक्षता भएको, नेपाली तथा अङ्ग्रेजीमा चाहिँ प्रतिवेदन तयार गर्न सक्ने हुनुपर्छ दिएको छ। यस्ता अनुभव भएको चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। विज्ञापन सम्बन्धी अन्य जानकारी रहेको छ। अवधि चाहिँ 1 वर्षको लागि भनी दिएको छ। पेश गर्नुपर्ने कागजात पनि दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ आवश्यक कागजातहरू रहेको छ, जसमा चाहिँ निवेदन अर्थात् जब एप्लिकेसन, त्यसपछि वैयक्तिक विवरण अर्थात् सिभी, नेपाली नागरिकताको प्रमाणपत्र पनि दिएको छ। परियोजना संयोजकको हकमा चाहिँ इमेल मार्फत र अन्य पदको हकमा चाहिँ इमेल मार्फत वा प्रत्यक्ष कार्यालयमा आएर पेश गर्नुपर्ने दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि यो तल दिएको इमेलद्वारा चाहिँ आवश्यक सम्पूर्ण कागजात चाहिँ तपाईँले चाहिँ मेल गरेर चाहिँ आवेदन पेश गर्नुपर्नेछ। प्राथमिकता पनि दिएको छ। महिला, दलित, जनजाति र स्थानीयलाई चाहिँ प्राथमिकता दिनेछ भने दिएको छ। यसमा चाहिँ विशेष प्राथमिकता चाहिँ महिला, त्यसपछि दलित, त्यसपछि जनजाति र स्थानीयलाई चाहिँ विशेष प्राथमिकता पनि दिएको छ। आवेदन दिने अन्तिम मिति चाहिँ 2083 3 महिना 30 गते अपराह्न 5 बजेभित्र पनि दिएको छ। परीक्षाको किसिम चाहिँ छोटो सूची, लिखित परीक्षा र अन्तर्वार्ता पनि दिएको छ। यसमा चाहिँ पहिला सर्टलिस्टमा नाम निकालिन्छ र सर्टलिस्टमा आएको उम्मेदवारलाई चाहिँ लिखित परीक्षा र अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भने दिएको छ। छोटो सूचीमा छनौट भएका उम्मेदवारहरूलाई मात्र अन्य परीक्षामा चाहिँ सहभागी गराइन्छ भने दिएको छ। नोट भने दिएको छ, रित नपुगेका म्याद नाघी आएका दरखास्त उप कुनै कारबाही गरिने छैन। आवेदनका लागि चाहिँ इमेल दिएको छ। तपाईँ चाहिँ यो तल दिएको इमेलद्वारा चाहिँ आवश्यक सम्पूर्ण कागजात चाहिँ तपाईँले मेल गरेर चाहिँ आवेदन पेश गर्न सक्नुहुन्छ, जसमा चाहिँ requirement.humanresource23@gmail.com रहेको छ। तपाईँले चाहिँ यस इमेलमा चाहिँ आवश्यक सम्पूर्ण कागजात चाहिँ इमेल गरेर चाहिँ आवेदन पेश गर्न सक्नुहुन्छ। कार्यालय ठेगाना रहेको छ। तपाईँले चाहिँ कार्यालयमा पनि स्वयं उपस्थित भएर चाहिँ आवेदन पेश गर्न सक्नुहुनेछ, जसमा चाहिँ बुटवल उपमहानगरपालिका वडा नम्बर 11, कालिका नगर, शिवशङ्कर पथ भन्ने दिएको छ। यसमा चाहिँ स्वयं उपस्थित भएर पनि चाहिँ आवेदन पेश गर्न सक्नुहुनेछ। कार्यालयको फोन नम्बर रहेको छ। तपाईँले चाहिँ विज्ञापन सम्बन्धी अन्य जानकारीको लागि चाहिँ तल दिएको सम्पर्क नम्बरमा फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। सो आजको विज्ञापन बारेमा के कसो लाग्यो कमेन्ट गरिदिन। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।